म के बोलौँ? म खालि केही भ्रमहरूलाई स्पष्ट पार्ने काम मात्रै गर्नेछु। पहिलो कुरो, आज मात्रै केही सञ्चार माध्यमहरू मार्फत हाम्रो पार्टीले एमसिसी सम्झौता मतदानको बेलामा संसद बैठकमा अनुपस्थित भएर वा बैठक बहिष्कार गरेर गर्नेछ र पारित गर्न सहयोग गर्नेछ भनेर समाचार आएको छ। म यसलाई खण्डन गर्न चाहन्छु र यो भ्रमात्मक प्रचारमा कोही नपर्न अपिल गर्न चाहन्छु। हाम्रो पार्टी यथास्थितिमा एमसिसी सम्झौतालाई अस्वीकार गर्ने, संसदीय प्रक्रियाबाट पनि असफल पार्ने कुरामा प्रतिबद्ध छ र हाम्रो पार्टी संसद बैठकमा अनुपस्थित हुने वा बहिष्कार गर्ने गर्दैन। संसदीय प्रक्रियामा अहिले गइसकेको स्थितिमा मतदानमा विपक्षमा मतदान गर्छ, यो कुरा म प्रश्न भन्न चाहन्छु। हाम्रो कमरेड जीएनले पनि यही बोल्नुभयो। एकीकृत समाजवादीको सन्दर्भमा पनि त्यही कुरो बाहिर आएको छ। म चाहन्थे सम्मानित नेता कमरेड झलनाथ खनालले पनि त्यसको बारेमा बोल्नु होला र खण्डन गर्नु होला भनेर, तर उहाँले बिर्सनुभयो सायद। तर म चाहिँ यति चाहिँ भन्छु, हाम्रो पार्टी विपक्षमा मतदान गर्छ यथास्थितिमा एमसिसी फेरि अगाडि बढाइयो भने, र जुन पार्टीले जुन नेताले संसदमा अनुपस्थित भएर वा बहिष्कार गरेर त्यसलाई पारित गर्न सहयोग गर्नेछ त्यसको विरुद्धमा म उभिनेछु र म सबैलाई पनि उभिन अनुरोध गर्न चाहन्छु। यो एमसिसी सम्झौताको बारेमा जो बहस गरिराखेका छौँ हामीले बुझ्नुपर्ने यसका तीनटा पक्ष छन्। म त्यसबारेमा लामो विस्तृत व्याख्यामा जान चाहन्न, तर तपाईहरुको म ध्यानाकर्षण मात्रै गर्न चाहन्छु। पहिलो कुरा, एमसिसी जो फन्ड अमेरिकाको एमसिए एकाउन्ट फन्ड अन्तर्गत हो, यो प्रोजेक्टको, यो परियोजनाको मूल सार तत्त्व के हो र यो कसरी जन्मियो, हामीले त्यसलाई नबुझिकन नेपालसँग गरेको एमसिसी कम्प्याक्ट सम्झौताको अन्तर्वस्तुलाई हेरेर मात्रै यसको बारेमा फैसला लिन मिल्दैन। दोस्रो यो एमसिसी कम्प्याक्ट सम्झौताको प्रावधान र अन्तर्वस्तु, तेस्रो यसबारेमा फैसला गर्ने विधि र प्रक्रिया, यो तीनटा कुरालाई सँगै राखेर हामीले बुझ्नुपर्ने आवश्यकता छ। यो अहिले जुन एमसिसी कम्प्याक्ट सम्झौता अमेरिकाको एमसिसी ले नेपाल सरकारसँग गर्यो, त्यो चाहिँ अमेरिकाको एमसिए ऐन एक्ट अन्तर्गत बनेको एमसिसी बोर्डले गरेको। अमेरिकाले संयुक्त राष्ट्रसङ्घको एउटा मान्यता कि विकसित देशहरूले आफ्नो जीडीपीको 0.07% तेस्रो विश्वका गरिब अविकसित मुलुकहरूलाई सहयोग गर्नुपर्छ भन्ने जो मान्यता थियो, त्यो मान्यता अनुरूप अमेरिकाले सहयोग गरिराखेका थिएन र विकसित मुलुकहरूले सब मध्ये सबभन्दा कम सहयोग गर्नेमा पर्थ्यो र त्यसको व्यापक आलोचना भइराखेका थियो। तैपनि जर्ज बुशले र रिपब्लिकन पार्टीले 2000 को चुनावसम्म, राष्ट्रपतिको चुनावसम्म पनि के भनिराखेका थियो भने यो वैदेशिक सहयोगको हाम्रो शीर्षक हामी कटाउँछौँ कटाउँछौँ, यसको कुनै काम छैन भनेर प्रचार गरिराखेका थियो। एकातिर आलोचना भइराखेका थियो कम सहयोग गर भनेर, अर्कोतिर रिपब्लिक पार्टी र राष्ट्रपतिले चाहिँ प्रचार अभियानमा भनिराखेका थियो हाम्रो यो वैदेशिक सहयोगको अङ्क कटाउँछौँ। त्यति भन्दा भन्दै पनि 2002मा अमेरिकी राष्ट्रपति जर्ज बुशले नै अब हामी नयाँ परियोजना अन्तर्गत आर्थिक सहयोग बढाउँछौँ, त्यो पनि अनुदान सहयोग भनेर घोषणा गरे। त्यो घटना के थियो भने 2001 सेप्टेम्बर 9 को ट्विन टावरमाथिको आक्रमण। अमेरिकामा त्यो ट्विन टावरमाथिको आक्रमण भइसकेपछि अमेरिकाको रणनीति फेरियो र अमेरिकाले वार अन टेररिजमको दुईटा उनीहरूको हतियार बाहेक अर्को तेस्रो हतियार हामी थप्छौँ भने दुईटा हतियार थियो उनीहरूको पहिलादेखिको, डिफेन्स र डिप्लोमेसी। अब हामी डेभलपमेन्ट थप्छौँ र वार अन टेररिजम यसरी अगाडि बढाउँछौँ भनेर भने र त्यो योजना उनीहरूले 2002मा सार्वजनिक गरे, 2003मा ऐन बनाए, 2004मा एमसिसी बोर्ड गठन गरे र त्यसपछि अरू देशहरूसँग सम्झौताको प्रक्रिया अगाडि बढाइयो। त्यही अन्तर्गत नेपालमा एमसिसी कम्प्याक्ट सम्झौता गरिएको छ। र म यसको एउटा कुरा मात्रै तपाईहरुलाई भन्न खोजेँ मैले, यसको उद्देश्य नै आर्थिक सहायता गर्नु होइन। यसको उद्देश्य नै अमेरिकाले प्रष्ट भनेको छ कि सेना र कूटनीतिका अतिरिक्त विकासको नाममा आफ्नो रणनीतिक सुरक्षा अभियान अगाडि बढाउनु। त्यसको उनीहरूले लुकाएको छैन। एमसिए एक्टमा प्रष्ट भनेको छ अमेरिकाको वैचारिक प्रस्तावना, राजनैतिक आर्थिक प्रणाली र सामाजिक मूल्य मान्नेहरूलाई त्यो शर्तमा यो अनुदान दिइनेछ। दोस्रो, यो आफ्नो राष्ट्रिय सुरक्षा रणनीतिको अङ्ग हुनेछ, त्यसलाई सेवा पुर्याउने गरी हुनेछ भनेर घोषणा गरेको छ। भने यो चाहिँ अनुदानको नाममा अमेरिकाको वैचारिक, राजनीतिक, आर्थिक, सामाजिक मूल्य प्रणालीलाई विस्तार गर्ने योजना हो आफ्नो रणनीतिक सुरक्षा योजना अन्तर्गत। त्यसकारण पहिला नै यो कुरा बुझ्नु पर्थ्यो। जस्तो चीनले हामीलाई कुनै अनुदान दिने भन्यो, मानिलिनुहोस् कि एकदलीय प्रणाली तपाईहरुले अपनाउनु पर्छ र सङ्घीय व्यवस्था होइन एकात्मक व्यवस्था अपनाउनु पर्छ, तर 1 खरब दिन्छु भन्यो भने हामी लिन्छौँ? कमसेकम हामी लिँदैनौँ, स्वीकार गर्दैनौँ। हामी बहुदलीय व्यवस्थामा यहाँ छौँ। नेपालमा यो बहुदलीय लोकतन्त्र अन्तर्गत नै हामी समाजवाद निर्माणको प्रक्रियामा जान्छौँ, हामी सङ्घीय व्यवस्था नै अपनाउँछौँ भनिराखेका छौँ। 1 खरब दिन्छ तर एकदलीय प्रणाली अपनाउनु पर्छ र चाहिँ सङ्घीयता हुँदैन भन्यो भने हामी स्वीकार गर्दैनौँ। तर यहाँ गडबड हाम्रो सुरुमै के हो भने अमेरिकाको विचार, अमेरिकी प्रणाली, राजनीतिक प्रणाली, आर्थिक प्रणाली, सामाजिक मूल्य मान्यतालाई स्वीकार गर्ने शर्तमा उसको नेसनल सेक्युरिटी स्ट्राटेजीको अङ्गको रूपमा प्रष्ट भएको यो योजनालाई हामीले पहिला त्यसमा त पस्नुहुन्न भनेनौँ, त्यसलाई स्वीकार गर्यौँ। पहिलो यो कुरा बुझ्नुपर्ने। दोस्रो, सम्झौता गर्दा सम्झौता नै गर्ने हो भने पनि यसका प्रावधानहरू विचार गर्नुपर्ने। यसका प्रावधानहरूको बारेमा म अहिले व्याख्या गर्न चाहन्न, यहाँ धेरै व्याख्या भइरहेको छ। यो नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित विपरीत प्रावधानहरू छन्। दोस्रो, अघि भनियो अमेरिकाको अहिलेको कानुन र भावी कानुन पनि मान्नुपर्ने, अमेरिकाको सुरक्षा स्वार्थ मान्नुपर्ने, हाम्रो चाहिँ सरकारले हाम्रो एमसिए नेपाललाई कुनै निर्देशन दिन नपाउने, एमसिए नेपालले सबै एमसीसँग सोधेर गर्नुपर्ने, एमसिए बोर्डको पदाधिकारी परिवर्तन गर्नुपर्ने, एमसिसीसँग अनुमति लिनुपर्ने जस्ता कुराहरू छन् र एमसिसी अमेरिकाले दिएको सबै सुझावहरू नेपाल सरकारले मान्नुपर्ने समेत भनिएको छ। भने यस्ता अरू थुप्रै कुराहरू छन्, म अहिले विस्तारमा गइनँ, यहाँ पहिला आइसकेको कारणले। दोस्रो, यो कोणबाट पनि यो गलत छ। तेस्रो, विधि र प्रक्रियाको कोणबाट 2017मा जो कम्प्याक्ट सम्झौता भयो त्यो सम्झौतामा संसदबाट अनुमोदन गर्ने लेखिएको थिएन। त्यहाँ अमेरिकीहरूले यो कुरा भनेका थिए, तर नेपालका त्यतिखेरका कानुन मन्त्रालयका अधिकारीहरूले भो यो संसदबाट अनुमोदन गर्ने कुरा त गर्नुहुन्न, यस्तै आर्थिक सहायता सम्झौता धेरै दात्री राष्ट्र र दात्री निकायसँग हामीले गरेका छौँ, एउटासँग मात्रै हामीले संसदबाट अनुमोदन गर्ने प्रक्रिया गऱ्यौँ भने हामीले एकदम जटिल बनाउँछौँ यो आर्थिक सहायता प्रक्रिया भनेर नेपालका कानुन मन्त्रालयका अधिकारीहरूले मानेनन्। नमानेपछि तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले त्यो सम्झौतामा संसदमा अनुमोदन गर्ने कुरा लिखित रूपमा नराखिकनै सही गर्नुभयो, तर एउटा अन्डरस्ट्यान्डिङ बनाएर आउनुभएछ। तपाईहरु भन्दै गर्नुहोस्, हामी चाहिँ संसदबाट अनुमोदन गर्ने व्यवस्था मिलाउला। त्यही कुरालाई टेकेर पछि 2018मा केपी ओली सरकार प्रधानमन्त्री, केपी ओली प्रधानमन्त्री र युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि संसदबाट अनुमोदन गराउनुपर्छ भनेर पत्र पठायो। त्यसपछि कानुन मन्त्रालय सोधियो, कानुन मन्त्रालयका अधिकारीहरूले पहिला यो पनि भन्यो कि हामीले त पहिला नै सुझाव दिइसक्यो, यो संसदमा लैजानु हुँदैन भनेर। तर त्यतिखेरको राजनीतिक नेतृत्वले के भन्यो भने संसदबाट अनुमोदन गराउने जिम्मा हाम्रो, त्यसबाट के परिणाम आउँछ त्यो हामी चाहिँ बिहोर्छौँ, तपाईहरुले बाटो मात्रै देखाइदिनु पर्यो कानुनी रूपमा यो संसदबाट अनुमोदन कसरी सकिन्छ भनेपछि उनीहरूले संविधान र सन्धि ऐनको दफा देखाइदिएर यसरी लैजानु त भनेर भनिदिएछ। त्यस कारणले यो कुरा पहिलेको सम्झौतामा उल्लेख नगरिएको संसदबाट अनुमोदन गर्ने दफा बलजफ्ती पछाडि संशोधन गर्ने काम गरियो। किन यो कुरा किन गरियो त भने सम्झौताको एउटा प्रावधान यस्तो छ जसमा लेखिएको छ कि नेपालको घरेलु कानुनभन्दा माथि यो सम्झौता रहनेछ भनेर लेखिएको छ र नेपालको घरेलु कानुन र यो सम्झौता बाझिएमा यो सम्झौता लागू हुनेछ भनेर लेखिएको छ। त्यो कुरालाई आधिकारिक बनाउन मात्रै संसदमा ल्याइया हो। त्यो कुरालाई लागू गर्ने स्थिति बनाउनलाई संसदबाट पारित नगरिकन हुँदैन। त्यसकारणले हाम्रो घरेलु कानुनलाई निष्क्रिय बनाउन र त्यो सम्झौता लागू गर्ने आधिकारिकता दिन मात्रै संसदमा ल्याइएको हो। त्यसकारणले गडबडी त्यहाँ हुन्छ। अब त्यस पछाडि अर्को कुरा के गरिएछ त भने अब यो संसदबाट एकचोटि पारित गरिसकेपछि चाहिँ कुनै प्रशासनिक प्रक्रिया र नेपालको कुनै कानुनी प्रक्रिया बिना संशोधन गर्न सकिने भनेर भनिएको छ। मानिलिनुहोस् अहिले त त्यो स्थिति छैन, मानिलिनुहोस् कि हामीले राम्रै सम्झौता संसदबाट पारित गर्यौँ, अनुमोदन गर्यौँ, तर पछि संसदमा नलगिकन कुनै कानुनी प्रक्रियामा नगइकन संशोधन गर्न सकिने भएपछि त जस्तोसुकै सम्झौता अनुमोदन गरे पनि पछाडि केही रहन्छ भने के ग्यारेन्टी? त्यति मात्रै होइन, यो सम्झौतालाई अनुमोदन नगरिकनै अहिले धेरै संशोधन त अहिले नै गरिसक्यो, अनि हामीले संशोधन गर्नुपर्छ भन्दा चाहिँ संशोधन गर्दिन भन्ने। सम्झौतामा संशोधनको प्रावधान छ, त्यो संशोधनको प्रावधानका आधारमा सम्झौता संसदबाट अनुमोदन नभइकन धेरै पटक संशोधन गरिसक्यो। अनि यो संसदबाट अनुमोदन भइसकेपछि पनि यो सम्झौतामा संसदीय वा कानुनी आन्तरिक प्रशासनिक प्रक्रिया पुरा नगरिकन संशोधन गर्न सकिनेछ भनेर लेखिया छ। अनि हामीले चाहिँ नेपाललाई साँच्चै आर्थिक सहयोग गर्ने हो स्वच्छ रूपले भने यति यति दफा चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ हित सार्वभौमिकताको प्रतिकूल हामीलाई लागेको छ, तपाईहरुले सच्याइदिनुहोस् र संशोधन गर्नुभन्दा चाहिँ हामी संशोधन गर्दैनौँ भन्ने मिल्छ यो? यो कोणबाट पनि यो मिल्ने स्थिति छैन। अब यहाँ कतिपय तर्क के पनि आउँछ भने संसदबाट अनुमोदन नगर्ने भए त ठिकै थियो भने जस्तो कुरा एमसिसी विरोधी अभियानमा लागेका कतिपय मित्रहरूबाट पनि मैले सुन्ने गर्छु। कुरो त्यसो होइन, संसदबाट अनुमोदन गर्नु त यो गलतै हो, तर संसदबाट अनुमोदन नगरे चाहिँ यो सम्झौता स्वीकार गरे हुन्छ त भन्दाखेरि गलत। यो नेपालले स्वीकार गर्नै सक्दैन संशोधन नगरिकन। दोस्रो कुरा हो संसदबाट अनुमोदन गर्न आवश्यक छैन, मिल्दैन। त्यसकारण यो कुरा पनि प्रश्न हुनुपर्नेछ। अर्को कुरा 2017 को कम्प्याक्ट सम्झौता त ठिकै थियो, 2019 मा संशोधन गरेर जो युवराज खतिवडाले ल्याए त्यो मात्रै गलत हो भन्ने पनि कता कता भाव आउन खोज्छ। गलत हो, मूल सम्झौता नै गलत छ, त्यसमाथि संशोधन गरेकोले त झनै बिगारेको छ। त्यस कारण 17 को ठिक थियो, 19 को गलत थियो भन्ने होइन, 17 कै गलत थियो, त्यसैलाई संशोधन गर्नुपर्छ, 19ले त झन् बिगारे। यो कुरा पनि प्रश्न हुनुपर्ने आवश्यकता छ। अर्को कुरा विकास आयोजना हो, विकास नगर्ने भन्छ बडा बडा विद्वानहरू, विकासका ठेकदारहरू, विकास विरोधी हो एमसिसी कम्प्याक्टको विरोध गर्ने भन्छन्। अहिले पनि भन्छु म, हामी जनमुखी विकासको पक्षधर छौँ। नेपालमा समाजवाद उन्मुख समावेशी लोकतन्त्र र संघीय लोकतान्त्रिक गणतन्त्र संविधानबाट संस्थागत भएपछि त्यो संविधान कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाउँदै हाम्रो मूल कार्यभार सामाजिक आर्थिक रूपान्तरण हो, समृद्धि हो र त्यो समाजवाद उन्मुख समृद्धि हो भन्ने कुरा हामी पृष्ठ छौँ। त्यो समृद्धिका निम्ति हाम्रो आन्तरिक साधन स्रोतले मात्रै पुग्दैन, हामी वैदेशिक ऋण सहयोग र अरू प्रकारका सहयोगहरू पनि लिन चाहन्छौँ, त्यसलाई स्वीकार गर्छौँ। अमेरिकाले पनि अहिलेसम्म जुन प्रकारको सहयोग गरेको छ त्यसको निम्ति पनि हामी हार्दिक आभार र धन्यवाद दिन चाहन्छौँ। तर सबै प्रकारका सहयोगलाई लिँदा हामीले केन्द्रबिन्दु हाम्रो राष्ट्रिय सार्वभौमिकता र हाम्रो राष्ट्रिय हितलाई राख्छौँ। हामी अहिले पनि भनिराखेका छौँ, ल्याउनुहोस्, तपाईँले दिएको मात्रै लिने होइन, हामी सहयोग दिनुहोस् भनेर अनुरोध पनि गर्छौँ, ल्याउनुहोस् न, दिनुहोस् हामीलाई, हामी विकास गर्छौँ भन्छौँ। तर खबरदार, विकास सहयोगको नाममा हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई कुण्ठित गर्न, राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गर्न, हाम्रो राष्ट्रिय हितको कुठाराघात गर्न भने पाउन्न, हामी दिन्न। हामीले भने त्यति हो। अहिले पनि अमेरिकालाई भन्छु म, यही मञ्चबाट पनि भन्छु, तपाईँहरूले जो 50 अरब रुपियाँ दिने हो, हाम्रो नेपालको विकासको निम्ति साँच्चै इमान्दारीपूर्वक दिने हो भने हाम्रो बजेटभित्र पर्ने गरी, हाम्रो बजेटको दायराभित्र, प्यारामिटरभित्र पर्ने गरी नेपाल सरकारलाई दिनुहोस्। त्यही ट्रान्समिसन लाइन तपाईँले अहिले जति बनाउँछु भनेको छ नि, त्योभन्दा यही पैसाले हामी ट्रिपल बनाउँछौँ, ट्रिपल। र त्यो निर्यातमुखी मात्रै ढङ्गले होइन, नेपालको विद्युत चाहिँ आवश्यकता माग बढाएर गाउँ गाउँमा विद्युत पुर्याउने गरी र औद्योगिकरणको प्रक्रिया बढाउने गरी ट्रान्समिसन लाइन अर्को पनि देशव्यापी रूपमा बनाएर निर्यात गर्नको लागि पनि ट्रान्समिसन लाइन बनाउँछौँ यही पैसामा, योभन्दा ट्रिपल। किनभने हाम्रो विद्युत प्राधिकरणले 700 केबीको ट्रान्समिसन लाइन बनाउन जति पैसा लगाएको छ त्योभन्दा करिब 4 गुणा बढी अहिलेको परियोजनामा लगाइएको छ। किन? र हामी यो पनि ग्यारेन्टी गर्छौँ, अन्तर्राष्ट्रिय स्तरको क्वालिटीको हामी त्यो बनाउँछौँ। त्यो बनाउन हामीले सकेनौँ, इन्टरनेसनल एक्सपर्टहरूलाई राखियोस्, त्यो बनाउन सकेनौँ भने सामा र ब्याज अमेरिकाले फर्काउँछ, ग्यारेन्टी। सहयोग गर्ने हो त हामीलाई, आउनुहोस्, धेरै धन्यवाद दिन्छु। अर्को होइन, यही एमसिसी कम्प्याक्ट अन्तर्गत नै तपाईँहरूले सहयोग लिनुपर्छ भन्ने हो भने ठिक छ, त्यो पनि। यद्यपि एमसिसी परियोजनाको सार तत्त्व, यसको मूल चुरो बुझेर पहिला नै हामीले निर्णय ठिक गर्न सके भए हुन्थ्यो। त्यसो नगरेर एमसिसी सम्झौतामै प्रवेश गरिसकेपछि एमसिसी सम्झौता अन्तर्गत नै सहयोग लिनुहोस् तपाईँहरू भन्नुहुन्छ भने पनि ठिक छ। तर अहिलेको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित प्रतिकूलका प्रावधानहरू कृपया सच्याइदिनुहोस्, संशोधन गर्नुहोस्। त्यही सम्झौता अन्तर्गत पनि हामी लिन्छौँ, हामीले के बितारे होइन भने तपाईँहरू लैजानुहोस्। यो दुईटा कुरामा तपाईँहरू तयार हुन भने लैजानुहोस्, होइन बलजफ्ती गर्नुहुन्छ भने हामी असफल पार्छौँ, हामीले यसलाई अस्वीकार गर्छौँ, यसलाई चाहिँ असफल पार्छौँ संसदबाट। हाम्रो कुरा त्यही हो, प्रष्टै छ। त्यही अमेरिकासँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउन चाहन्छौँ, बिगार्न चाहन्नौँ। अमेरिका लगायत सबै देशहरूसँग हामी आर्थिक सहयोग लिन चाहन्छौँ, अहिले पनि स्वागत गर्छौँ, धन्यवाद सहित स्वागत गर्छौँ, त्योमा पनि हामी प्रष्ट छौँ। अमेरिकाको मात्रै होइन, अरू कुनै पनि देशले, हाम्रो छिमेकीहरूले पनि यस प्रकारको कुनै शर्त राख्छ भने हामीले अहिले घोषणा गर्छौँ, कसैको लिन्नौँ हामी, छिमेकी होस् अरू कोही होस्। यो त प्रष्टै छ त हाम्रो कुरा। त्यसैले यो बारेमा पनि हामी प्रश्न पार्न चाहन्छौँ। र विकासको सन्दर्भमा एउटा कुरा अर्को पनि बुझिराख्नुपर्छ, विदेशी सहयोगमा मात्रै आधारित भएर कुनै पनि देश विकास भएको छैन। विदेशी ऋण वा अनुदान सहयोग पनि लिनुपर्छ, तर मूलभूत रूपमा आफ्नै दिमाग, आफ्नै साधन स्रोत, आफ्नै योजनामा भर परेर विकास गरेको मात्रै त्यो समाजवाद उन्मुख विकास भएको छ, जो विकासले राष्ट्रिय स्वाधीनतालाई कमजोर हुन दिँदैन। यो पनि हामीले बुझ्नुपर्ने आवश्यकता छ। त्यसैले अहिले यस सन्दर्भमा हामी सम्पूर्ण प्रयत्न आम जनतालाई एमसिसी सम्झौताको बारेमा जागृत पार्ने, आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको रक्षा गर्न कटिबद्ध भएर अगाडि बढ्ने र संसदमा यो प्रक्रिया अगाडि बढेको सन्दर्भमा त्यसलाई असफल पार्नेमा छ। यसै सन्दर्भमा म एउटा कुरा भन्न चाहन्छु, भ्रम स्पष्ट गर्नेकै सन्दर्भमा हो। हामीले हिजो एमालेसँग कुरा गर्यौँ, प्रचार के गरियो भने प्रधानमन्त्री केपी ओलीलाई दिइयो भनेर प्रचार गरियो। हामी त खुला छौँ, हामीले भनेको तपाईँहरू पनि एमसिसीको विरुद्धमा आउनुहोस्, राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय हितको पक्षमा आउनुहोस्। तपाईँहरू आउनुहुन्छ भने एमसिसीलाई असफल पार्नु, अरू चाहिँ नयाँ छलफल गर्न हामी खुला छौँ, नयाँ सन्दर्भमा नयाँ सहकारको निम्ति भनेकै हो। हाम्रो अहिले मुख्य मुद्दा छ एमसिसी भने त्यो सम्झौतालाई असफल पार्नु छ भने हामीले लुकाएर कुरा गरेका छौँ र पहिलो मुद्दा एमसिसी परियोजनालाई असफल पार्ने कमिट गर्नुहोस्, हामीले भने त त्यही हो, प्रश्नै छ। अब उहाँहरूले के भन्नुहुन्छ भने एमसिसीको बारेमा त सदन सुचारू भएपछि एमसिसी सम्झौतालाई के गर्ने भन्ने मात्रै भन्छौँ हामी त भन्छौँ। कस्तो पार्टी हो क्या? ल सदन त उहाँले अवरोध गरिराख्नु भएको छ, सदन अवरोध गरे पनि नगरे पनि एमसिसी परियोजना राष्ट्रिय हित अनुरूप छ, हामी अनुमोदन गर्छौँ। एमसिसी सम्झौता राष्ट्रिय हितको प्रतिकूल छ, त्यस कारण हामी यसलाई अस्वीकार गर्छौँ। केही प्रश्न हुनु पर्दैन। ल अहिले सदन सुचारू नभएका कारणले हामी मत दिन सक्ने स्थितिमा भएनौँ भन्नु होला रे, तर एमसिसीको बारेमा आफ्नो पार्टीको दृष्टिकोण के हो नभन्ने कस्तो पार्टी हो नेकपा एमाले? अनि जनता लाटा छन् भन्नु पर्दैन। अब बाहिर त भनेन, पार्टीगत वार्ता पनि के भन्छ भने पहिला सदन सुचारू होस्, त्यसपछि एमसिसीको बारेमा के गर्ने भन्छौँ भन्नुहुन्छ। हामीले त्यो त भएन, स्पष्ट त हुनु पर्यो नि। हाम्रो वार्ता नै एमसिसीलाई असफल पार्नलाई हो नि त, त्यहाँबाट अगाडि बढौँ भने हो नि त। उहाँहरू त्यसको निम्ति तयार हुनु भएन। उल्टो चाहिँ सदन सुचारू गर्न 14 जना कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनालदेखिका सांसदहरूलाई निष्कासन गर्नुपर्ने, भएन भने सभामुखले राजीनामा दिनुपर्ने, अनि सुचारू भएपछि एमसिसी सम्झौता भएर के गर्ने त्यतिखेर भनौँला पो भन्नुहुन्छ। अनि कसरी मिल्यो? तैपनि अहिले पनि हाम्रो अपिल छ एमालेलाई, केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि पास गर्नका निम्ति नै दर्ता गर्नु भएको थियो, तर पनि तिनवटा कुरो त अहिले फरक भइसकेको छ। पहिलामा पनि हाम्रो मतभेद थिँदै थियो, तपाईँहरूले सम्झौताको अन्तर्वस्तु ठिक ढङ्गले बुझ्नु भएन वा बुझ्न चाहनु भएन भन्ने हाम्रो मतभेद त छँदै थियो। तर त्यो मतभेदलाई एकछिन छोडिदिने हो भने पनि अहिले तिनवटा कुरामा त फरक आइसक्यो, तपाईँहरूले बुझ्नुहोस्। एउटा कुरा, संसारका ठुला शक्ति राष्ट्रहरूको रणनीतिक स्वार्थ टक्राइसक्यो, हिजो त्यो स्थिति आएको थिएन। दोस्रो, अमेरिकाले सिधै प्रत्यक्ष रूपमा धम्की दियो हामीलाई, नाकाबन्दी लगाउँछु भन्यो, अमेरिका र नेपालको सम्बन्धमा पुनर्विचार गर्छु भन्यो। एउटा परियोजनाका बारेमा केही मतभेद भयो भने दुई देशको सम्बन्धमै पुनर्विचार गर्नु भन्न मिल्छ? त्यति मात्रै होइन, हामीले गरेको निर्णय नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न संसदले गर्ने निर्णय, नेपालका सार्वभौम पार्टीहरूले गर्ने निर्णय, यो तिमीहरूको निर्णय होइन, अमुक देशले गरेको निर्णय भनेर मान्छौँ, खबरदार भन्यो। धम्की दिन पाइन्छ, तर धम्की दियो नि त हामीलाई, यो बुझ्नु पर्दैन तपाईँहरूले। त्यो धम्की मान्ने हो त तपाईँहरू? अमेरिका त्यो अधिकार दिने हो त? एउटा परियोजनामा मतभेद भयो भने नाकाबन्दी लगाउने, एउटा परियोजनामा मतभेद भयो भने सम्बन्धमै पुनर्विचार गर्ने, एउटा परियोजना मतभेद भयो भनेर नेपाली तिमीहरूको टाउको दिमागमा केही छैन, हाम्रो विरोध गर्ने जति सबै अर्काको भन्ने भन्न पाइन्छ। यो फरक भएन। तेस्रो कुरा, नेपाली समाज तलसम्म एमसिसीको वरिपरि बहसमा संलग्न छ, विभाजित छ ठुलो हिस्साले।
राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र हित विपरीतको एमसिसी सम्झौता स्वीकार गर्न सक्दैन, खबरदार भनिराखेको छ। यो पहिला यस्तो स्थितिमा थिएन। नेपाली समाजलाई द्वन्द्वमा लैजाने यही निमित्त कारण बनाएर मिल्छ। त्यसकारण यो तिनवटा कुरा त यो नयाँ कुरा देखा पर्यो नि त, हामीले यतिसम्म अपिल गरिराखेका छौँ। यसको अन्तर्वस्तुकै बारेमा पनि यसलाई स्वीकार गर्नु बेठिक छ, तर त्यसको अतिरिक्त यो तिनवटा कुरो नयाँ देखियो भने तपाईँहरू किन सोच्नुहुन्न भन्ने हाम्रो अहिले पनि अपिल हो। तर हामी फेरि म जोड दिएर भन्छु, अमेरिकासँग मित्रता यस, अमेरिकाको सहयोग यस, हामीलाई नो एउटा मात्रै हो, नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित कुल्चन पाइँदैन, त्यसको विरुद्ध केही कुरा लाद्न पाइँदैन, त्यो चाहिँ स्वीकार गर्दैन। हामीले यति भने त हो। अहिले पनि अघि मैले भने या त अनुदान डाइरेक्ट दिनुहोस्, तपाईँले भनेभन्दा बढी काम इन्टरनेसनल एक्सपर्टको क्वालिटीमा गर्छौँ, हामी देखाउँछौँ, नभए समवाय फिर्ता गरिदिन्छौँ, या संशोधन गर्नुहोस्, अहिले पनि लिन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो कुरा प्रश्न छ, हामी नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितलाई केन्द्रबिन्दुमा राख्छौँ। अहिलेको संविधान र लोकतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई रक्षा गर्न प्रतिबद्ध छौँ। त्यसलाई कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गरेर समाजवादमुखी विकास, समाजवाद उन्मुख समृद्धि गरेर समाजवादको दिशातिर लैजान प्रतिबद्ध छौँ। यो हाम्रो प्रतिबद्धताका विरुद्ध, हाम्रो संविधानको मर्म र भावनाका विरुद्ध आफ्नो राजनीतिक प्रणाली, आफ्नो नवउदारवादको आर्थिक नीति, आफ्नो सामाजिक मूल्य मान्यता जसरी पनि थोपर्न खोज्ने गरी यो परियोजना लाद्न चाहिँ पाइँदैन, हामी दिन्नौँ। यही कुरा हाम्रो प्रतिबद्धता हो। यही कुराको निम्ति अपिल गर्दै बिदा हुन्छु। ल,
धन्यवाद।